म चाहिँ प्रतीक गौतम। चाहिँ मेरो स्प्रिन्ट 4को उ भयो। अनि मैले चाहिँ अब यो क्रोममै चलाइरहेको भएर चाहिँ मैले अब यो उसमा यो स्प्रिन्टमा चाहिँ मैले आफ्नो मोबाइलमा डिबगिङ इमुलेटर नचल्ने भएर मैले मोबाइलमा युएसबी डिबगिङ गरेर डेभलप त्यो गरेर गर्न खोज्दाखेरि एनडिके फाइल चाहिँ अब नयाँ हाल्नुपर्छ, पुरानो हाल्नुपर्छ, 24 25वाला भर्जन हाल्नुपर्छ भनेर चाहिँ मैले यो अब बिल्ड ग्रेडरहरू चलाएँ। त्यही भएर मेरो यो ऊ देखाइदियो, अब बिग्रियो, अब के के बिग्रियो बिग्रियो। अनि त्यही भएर अब बिस्तारै यसलाई बनाउन पनि सकिँदो रहेछ सक्न त। अनि त्यसै जस मैले अब स्प्रिन्ट 4मा गरेको कामहरू चाहिँ अब मैले यो एपिआई क्लाइन्टहरू यही उसमा बनाएको। अनि यो एपिआई क्लाइन्टहरूले चाहिँ के अरे इन्टरनेटसँग मेरो युआईलाई इन्टरनेटसँग कनेक्ट गराउने काम यसले गराउँदो रहेछ। अनि त्यसपछि यहाँ चाहिँ अब मैले आफ्नो युआरएल यसमा हाल्ने रहेछु होइन। अनि त्यसपछि अब अथ भ्यू मोडलहरू मैले यसमा योभन्दा अगाडि चाहिँ अब युजर के अरे अथ भ्यू मोडलबाटै नै अथबाट नै अब सबै भ्यू मोडलहरू बनाउने यताउताहरू गरिरहेको थिएँ। अनि तर त्यो नगरेर चाहिँ अथ मोडलहरू गरिरहेको थिएँ, त्यो नगरेर चाहिँ मैले अब युजर मोडललाई चाहिँ अहिले गराएँ। अनि त्यसको अब युजर मोडललाई अनि त्यसपछि बल्ल मैले गराएँ होइन। यो सबै मैले यतिखेर नै बनाएको। अनि त्यसपछि यसबाट अथ भ्यू मोडलहरूबाट प्रोभाइडर थ्रुबाट के अरे यसरी डाटा लेयरसँग कनेक्ट गराएर अब गर्नुपर्दो रहेछ। त्यो रहेछ क्लिन आर्किटेक्चर भनेको चाहिँ होइन। अनि त्यसपछि त्यही अब मेरो प्रोजेक्ट चाहिँ यस्तो छ। अनि अघिसम्म चाहिँ मेरो क्यानट फेच डाटा भनेर देखाइरहेको थियो। अहिले चाहिँ अब जस्तो पोस्टम्यानबाट पनि मैले अब उ गर्दाखेरि नयाँ हालेरै गर्दाखेरि पनि अहिले चाहिँ अब यो false user name already exist भनेर भनिरहेको छ। जस्तै यहाँ मैले किरण सर हालेँ, यसलाई अब गर्दाखेरि false user name already exist भनेर देखाइरहेको छ। अनि यो ब्याकएन्डमा पनि मैले आफ्नो उहरू चाहिँ हालेको थिएँ। स्टुडेन्टहरूको नाम त त्यही हो। अनि ब्याच मलाई चाहिँदैन, त्यही भएर ब्याचहरू चाहिँ मैले हटाएर त्यो रनेबल बनायो। सरी होइन। अनि त्यसपछि अनि के ए त्यही अब किरण123@gmail.com होइन, KRTY123 invalid credentials भन्छ। अनि अब यो साइनअपको त अब उ गरेको छैन होइन। यसबाट पनि अब मैले त गर्न मिल्छ। अहिले फेरि यो पनि भन्छ कहिलेकाहीँ चाहिँ। त्यही हो, अब म अझै गर्दैछु गर्न चाहिँ यसमा कामहरू। Thank you.